विद्यालयको नाम राजर्षि गुरुकुल हो र म कक्षा 7 भाइपरमा पढ्छु र मेरो आज कथाको शीर्षक रहेको छ अटेरीको परिभ्रम। आमा, म र मेरो साथी हरि आज पौडी खेल्न जान्छौँ है। आमा, रामले भन्यो, आफ्नो चप्पल लाउँदै घर बाहिर तयार जान भई। आमा खिन्न भएर भन्नुहुन्छ, ए राम, आज तिमी पौडी खेल्न जाने होइनौ, बाढी आउँछ, बाढी आउन सक्छ। रामको रिस उठेर आफ्नो आमाको कुरा नसुनेर घर बाहिर गयो। असारको बेला थियो। सबैजना ओखलढुङ्गामा 3 घन्टा बढी नहिँड्न सक्ने क्रममा गर्मीले सबैलाई दुःख दिएको थियो। राम एउटा 10 वर्षको बालकलाई जहिले रमाइलो गर्न मन लाग्थ्यो। राम यस्तो बालक थियो कि आफ्नो आमालाई निकै दुःख दिने कार्यमा मात्र व्यस्त हुन्थ्यो। रामको विद्यालयमा शिक्षकले पनि रामबाट दुःख पाउँथे। आफ्नो गृह कार्य नगर्ने, साथीहरूसँग नराम्ररी बोल्ने कार्य गर्थे। राम चकचके बालक थियो। यस्ता कार्यहरूमा मद्दत गर्ने साथी हरि थियो। राम र हरि दुवै एउटै विचारका थिए। उनीहरू आफ्नो आमा बुबालाई निकै दुःख दिन्थे। एक दिन विद्यालयपछि राम र हरि कक्षा बाहिर जाँदा रामलाई इच्छा थियो गर्मी दिनमा पौडी खेल्न। दुवै रुख तल बसी आफ्नो मुखमा हावा चल्दै रामले झोला साइडमा राखेर भन्यो, हरि, आज धेरै नै गर्मी छ, त्यो घरको नजिक खोला जाने हो पौडी खेल्न? हरिले रामलाई खुसी हुँदै भन्यो, जाम, आजै जाम, रमाइलो हुन्छ। घाम चर्केपछि आफ्नो घरतिर गए। बाटोमा हिँड्दा हरिले भन्यो, आज पौडी खेल्न मजा हुन्छ। हो, म पनि खुसी छु, उत्सुक भनेर भन्यो। राम घर गएर हरिलाई बाटोमा हिँड्न एक्लै राखे। घरभित्र गएपछि रामले आफ्नो आमा त भात पकाउँदै हुनुहुन्थ्यो। ए, तँ धेरै छिटो आइस, मैले भात पकाउँछु, एकछिन बस यहाँ, कुर्सी देखाउँदै आमाले भन्नुभयो। रामले आमाको कुरा नसुन्दै झोला साइडमा राखेर आमालाई पौडी खेल्न जाने भनेर भन्यो। आमाले रामलाई कराएर नै भनेको थियो, असारको समयमा पानी पर्न सक्छ भनेर भन्नुभएको थियो। तर रामलाई मतलब नै थिएन। राम र हरि खोलामा भेटे। उनीहरू निकै उत्सुक थिए। दुवै फटाफट लुगा फुकालेर, यस्तो गर्मीमा कस्तो पौडी खेल्न मजा लाग्छ, खुसी भएर हरिले भन्यो, हो नि, मेरो आमाले बाढी आउँछ, पानी पर्छ भनेर भनेको थियो, तर यस्तो गर्मी छ, रामले हाँसी हाँसी भन्यो। प्रष्ट थियो कि रामले आफ्नो आमाको कुरा मान्दैन थियो। राम र हरि पौडी खेल्न सुरु गरे। धेरै दिन विद्यालयमै बसेर रमाइलो पाएनन्। उनीहरू दुवै निकै खुसी थिए। एक्कासी घामको किरण गएको थियो र रामले उसको टाउकोमा एक पानीको थोप्ला ठोकेको थियो। ए हरि, पानी परेको हो, चिन्ता गर्दै भन्यो रामले। के भन्छ? रामको कुरा नसुनेर भन्यो हरिले। बादल कालो भएको थियो र त्यो पछि दरर पानी पर्यो। धेरै पानी परेको थियो। मानिसहरूले गाउँका घरमा ढोका बन्द गर्न थाले। हरि र रामलाई दुखी भए। अब बाढी आएपछि के गर्ने होला भनेर चिन्ता लाग्यो। ला, के गर्ने भन्यो हरिले। खै के गर्ने भनेर दिक्क मान्दै भन्यो रामले। अब प्रयास गरौँ खोलाको पारी तर्न भन्यो हरिले। रामले हरिको कुरा मान्दै उनीहरू प्रयास गरे खोला पारी तर्न। दुवैजना जसरी पनि खोला पारी जानु थियो, तर निकै गाह्रो थियो। समय बित्यो, धेरै भएको थियो। घाम भएको बेला आएको थिए र 4 घन्टापछि उनीहरू त्यही खोलामा थिए। खोलाको बाढी कम भयो। राम र हरि दुवैलाई धेरै गाह्रो लागेको थियो। दुवैलाई ज्वरो आएको जस्तो थियो। राम, अब जाम घर, राम, अब जाम घर, खोलाको बाढी कम भयो भन्यो हरिले आफ्नो हात टाउकोमा राख्दै। हाम्रो लुगा बाढीले बगाएको थियो भन्यो रामले। जसरी पनि जाम, हामी कुदेर जाम, धेरै दुःख पायौँ भनेर हरिले उनीहरूलाई खोलाबाट निस्केर फटाफट नाङ्गै घर जानु परेको थियो।
रात भएर पनि सडकमा मान्छेहरू थिएन र मानिसहरू सडकमा हाँसी हाँसी सडकमा हिँडेकै थिए। हरि र रामलाई देखेर राम र हरि अपातमा परे। घर जाँदा रामलाई धेरै दिक्क भएको थियो। आफ्नो आमाको कुरा मान्नु पर्दैन भन्ने सोच मनमा लागेको थियो। घर जान पनि रामलाई गल्ती लागेको थियो। मैले भनेको होइन नजान खोलामा पौडी खेल्न। आमाले रामलाई देखेपछि भन्यो, आमा, मलाई माफ दिनु, मैले हजुरको कुरा सुन्नु पर्थ्यो। गल्ती महसुस गरेका थिए रामले। आमा अचम्म हुनुभयो। रामले आज नयाँ कुरा सिकेर आमा खुसी हुनुभयो। आमा बुबा तथा गुरुको कुरा सुन्नुपर्छ भनेर रामले थाहा पायो। त्यो दिनपछि रामले जहिले आफ्नो आमा बुबा वा गुरुलाई टेरेको थियो। धन्यवाद।